हेलो, सेवा, नमस्कार, गुड मर्निङ। आज पनि मर्निङ वक अनि एक्सर्साइज गर्ने क्रममा यसो बिहानी पखमा यो मौनता क्षेत्र भनौँ न, सुनसान ठाउँमा आइपुगेँ। अलिकति सहर बजारको कोहलाबाट अलिक पर रहने यो ठाउँमा। अहिले चाहिँ समय भन्नुहुन्छ भने बिहानको ठिक 7 बजेर 15 मिनट गएको छ। अनि यसो मर्निङ वक गरौँ अनि स्वच्छ वातावरणको यसो हावा पनि खाउँ भन्ने मनसायले आज यहाँ आइपुगेँ। र यो आउँदा आउँदै यहाँ ठ्याक्कै यो चार भन्ज्याङमा आइपुगेँ। चार भन्ज्याङ यो यता जाने बाटो पनि छ, यता जाने पनि बाटो छ, अनि यता जाने बाटो पनि छ। र अहिले म आएको चाहिँ यो बाटो पर्यो। अनि अहिले बिहानी भएकोले गर्दाखेरि एकदम स्वच्छ वातावरण अनि चराचुरुङ्गीको चिरबिर आवाजहरू मात्र छ, सुनसान पनि। अनि यसो भन्दैमा आज यो कर्मभूमिबाट भनौँ, आज चाहिँ मेको 23, मे 2024 पर्यो। र आजको दिनमा चाहिँ हाम्रो, म अहिले कर्मभूमिबाट बोलेको छु। हाम्रो आफ्नो स्वदेशको चाहिँ हामी किराँती राईहरूको ठुलो महान चाड उभौली साकेला रहेछ। त्यसले गर्दाखेरि यहीँ कर्मभूमिबाट उभौली साकेला पर्व 2081 सालको सम्पूर्ण स्वदेश विदेश आफन्तजन मित्रजनहरूप्रति शुभकामना दिन चाहन्छु। उभौली साकेलाको शुभकामना भन्नु पर्यो। र अनि म चाहिँ यसरी हिँड्दै बोल्दै पनि छु। र यस्तै छ, कर्मभूमिबाटै आज चाहिँ साकेला उभौलीको अवसरमा यहाँहरूलाई शुभकामना पनि दिने अवसर मिल्यो, पाइयो भनौँ न। यस उभौली साकेलाको हामी राईहरूले मान्ने, हामी किराँती राईहरू त हामी भूमिपुत्र, हामी भूमिलाई मान्छौँ। त्यसले गर्दाखेरि हामी जति पनि सम्पूर्ण किराँती राईहरू हामी छौँ, राई मात्र नभएर हामी चार, हामी के अरे किराँतीहरू छौँ। उनीहरूले हामी मान्ने गर्छौँ। र यो उभौली साकेला भन्नुको मतलब चाहिँ के हो भने हामी भूमिपुत्र भएको हुनाले हामीले चाहिँ धरती, आकाश, जमिन, हावापानीलाई मान्छौँ। र यतिखेर चाहिँ के अरे खेतीपाती लाउने बेला भयो है भन्ने समय। अनि खेती लाउनुभन्दा पहिला चाहिँ हामीहरूले भगवान्लाई पुजेर लगाउँछौँ, सम्झेर, ल है यो वर्षको बाली नाली चाहिँ राम्रो होस्, सप्रियोस्, होस् भनेर हामीले चाहिँ मान्ने गर्छौँ। त्यसलाई नै हामीले त्यसै मान्दाखेरि हामी के गर्छ भने एउटा थान हुन्छ, साकेला थान, त्यहाँ गएर चाहिँ हामीले मकैको बिरुवाहरू अनि त्यस्तै उहरू कुखुराहरू लगेर गएर चाहिँ हामी ल है यो साल अब हामी खेतीपाती लाउँदैछौँ, हामीलाई धेरै अन्न दिनुहोस् गर्नुहोस् भनेर मान्नेलाई नै हामीले उभौली साकेला भनिन्छ। र उभौली साकेला चाहिँ हामीले यसरी मान्ने गरिन्छ गाउँघर उतिर पर्वत त्यो भएकोले यो एरियातिर।
चाहिँ निकै राम्रो छ। यहाँबाट अलिकति उच्च उच्च ठाउँ पनि भएको कारणले यहाँ राम्रो दृश्य हेर्न सकिन्छ। त्यो यस्तै खालको छ रमणीय ठाउँको। यहाँहरूलाई यसरी म देखाउँदै लाने कोसिस गर्नेछु। र मेरो चाहिँ के अरे छुट्टी भएको कारणले गर्दाखेरि यसो आज यता आउन मन लाग्यो, त्यो भएर मैले यो एरियातिर आएको। यो कर्मभूमिको ठाउँमा चाहिँ अलिकति उच्च भएको ठाउँ चाहिँ यही हो, नजिकै ड्राइभिङ गरेर त्यही 5 मिनट प्लस जस्तो मात्रै लाग्छ। त्यो भएर यो ठाउँमा यसरी आउनु यहाँ रमाइलो हुन्छ। यहाँ यसो मर्निङ वक गर्नेहरू, बिहानै गर्नेहरू पनि आउनुहुन्छ र यस्तै छ। अब त्यही हो नि, कर्मभूमिमा सबै आफ्नो काम बिजी व्यस्ततामा भए तापनि समय समय यसरी आफू अफ भएको बेला, फुर्सद भएको बेला चाहिँ यसरी मर्निङ वक गर्नु रमाइलो हुन्छ, आनन्द हुन्छ। अनि भन्दैमा अघि उभौली साकेलाको बारेमा मैले केही छोटो जानकारी दिन चाहेँ यहाँहरूप्रति। र उभौली भनेको यो हो। अनि उधौली पनि हामी मान्ने गर्छौँ। हामी किराँती भूमिपुत्र, हामी चार किराँतीहरूले उधौली भन्नेको कारण चाहिँ के हो भने, जुन हामीले खेतीपाती लाइन्छ अहिले, आज नेपालको जेठ 10 गते 2081 साल पऱ्यो होला। अनि पछि गएर हामीले चाहिँ त्यही बाली नाली चाहिँ मङ्सिरमा उठाउँछौँ। अनि मङ्सिरमा उठाउँदाखेरि चाहिँ फेरि हामीले उधौली मान्छौँ। त्यतिखेर चाहिँ के गर्छौँ भने, ल है भगवान्ले अब हामीले पहिला पूजेका थियौँ र राम्रोसँगले बाली नाली भयो, अब हामी भित्र आउँदैछौँ भनेर चाहिँ पहिला हामीले हाम्रो पितृहरूलाई बुझाउँछौँ। पितृहरूलाई बुझाएर अनि बल्ल त्यो धान जे भए पनि बाली नालीहरू यहाँ चाहिँ यस्तो छ, भित्र चाहिँ हामी लिने गर्दछौँ, खाने गर्दछौँ भनौँ न। त्यो उठाउने समयलाई चाहिँ उधौली भनेर भनिन्छ। र उभौली र उधौलीको छोटो जानकारी दिन चाहेँ मैले जाने अनुसारको। र यसरी नै हामी साकेला मान्छौँ। धुनचटीसँगले भेला भएर ढोल झम्टा बजाएर। अब पहिला गाउँमा हुँदा त हामी पनि मान्थ्यौँ गाउँघरमा वरतिर परतिर यसो साथीभाइकोतिर गएर वरपर गएर गर्थ्यौँ। त्यस्तै छ है। आज चाहिँ एकदमै घाम पनि मजाले लागेको छ। यस्तै छ। यहाँ खुल्ला चौरी छ, यहाँ आउनु यसो घुमघाम गर्नु धेरै रमाइलो छ। जस समय समयमा हामी यहाँ आउने गर्छौँ। एकदमै खुल्ला वातावरण हो, शान्त चिरबिर दाहिने बायाँ चराचुरुङ्गीको आवाज मा शान्तमा आउँदा अलिकति मन नै प्रफुल्ल हुने, पिस हुने है, धेरै राम्रो भन्दै ल त आजलाई यतिमै मेरो छोटो भिडियो अनि जानकारीको साथ बिदा लिन चाहेँ। फेरि पनि यहाँहरूप्रति सेवा नमस्कार अनि सम्पूर्णप्रति हाम्रो किराँती राईहरूको महान चाड उभौली साकेला 2081 अथवा 2024 सालको सम्पूर्णमा शुभकामना अनि यहाँहरूमा शून्यमा पारुहाङले सदा रक्षा गरून्।